मन्त्रीज्यूलाई यो आमसञ्चार परिषद विधेयकलाई अगाडि बढाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय सभामा उत्पत्ति भएर आज प्रतिनिधि सभामा छलफलका निम्ति प्रस्तुत भएको छ। अहिले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोगाउने, कायम गर्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको छ। सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ। एक प्रकारले यो बाटोको मादल जस्तो बनाउन खोजिएको छ। स्वस्थ, स्वच्छ र व्यावसायिक पत्रकारिताको गरिमा बढाउने गरी यो क्षेत्रलाई संहिताबद्ध आचार संहिता अन्तर्गत, प्रभावकारी आचार संहिता अन्तर्गत यसलाई व्यवस्थित गर्नुपर्छ। त्यस ढङ्गले कानुनी संहिताबद्ध गर्नुपर्छ भन्ने औचित्य थियो, जरुरी थियो। साबिकको अहिले चाहिँ कायम रहेको प्रेस काउन्सिलले मात्रै आजका चुनौतीहरूलाई बोक्न सक्ने, आजका आवश्यकतालाई पुरा गर्न सक्ने स्थिति थिएन। त्यस हिसाबले आम सञ्चार परिषद विधेयक जुन आएको छ, म यसको स्वागत गर्न चाहन्छु। यसलाई मिडिया काउन्सिल विधेयकका रूपमा प्रस्तुत गरिएको थियो। मन्त्रीज्यूले यसको नामाकरण नेपाली बनाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। तर सँगसँगै यसलाई मिडिया काउन्सिल अङ्ग्रेजी पनि सँगसँगै यसको चाहिँ स्पष्ट गर्ने गरी हुनुपर्छ, किनभने मिडिया काउन्सिल संसारव्यापी रूपमा आबद्ध भएको यो अभ्यास चाहिँ संसारव्यापी लोकतान्त्रिक मुलुकहरूमा छ। यो कुराका निम्ति पनि म ध्यानाकर्षण गराउन चाहन्छु। एउटा नियमनकारी निकायका रूपमा स्वायत्त, प्रभावकारी र एउटा चाहिँ व्यवस्थित ओभरसाइट एजेन्सीका रूपमा यसको कानुनी प्रबन्धलाई संहिताबद्ध गर्नुपर्छ। र अघि मान्य रघुजी पन्तले पनि भन्नुभएको छ, प्रेस काउन्सिलमा हिजो थियो, बिचमा अलग गरियो, अब यो आम सञ्चार परिषदमा यसमा चाहिँ यो संसदको प्रतिनिधित्वलाई अनिवार्य गर्नुपर्छ। यसमा सिफारिस गर्ने समिति र यसमा अध्यक्ष र सदस्यहरू नियुक्ति हुने व्यक्तिको सन्दर्भमा अहिले जुन प्रस्ताव गरिएको छ त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यतिले मात्रै यो संस्था गरिमामय हुने देखिन्न, यसलाई अलि फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो संसद सिधै जोडिँदै आएको संसदको सभामुखज्यू, राष्ट्रिय सभाको अध्यक्षज्यू र सञ्चार मन्त्रीको तहबाट सिफारिस समिति चाहिँ हुने व्यवस्था गर्नु राम्रो हुन्छ। र यो आम सञ्चार परिषदमा पनि सञ्चार क्षेत्रका विभिन्न विधाहरूको बहुआयामिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ। एक खालको मात्र चाहिँ प्रतिनिधित्वले पुग्दैन, यसको गरिमामय चाहिँ उपस्थितिको त्यो प्रबन्धलाई हामीले सुनिश्चित गर्नुपर्छ। पत्रकारिता क्षेत्र आज हेट स्पिचको माध्यम, अतिरञ्जना, डिस्टोर्सन र यो झुठा चाहिँ कथाहरूको माध्यम जुन बनेको छ, आचार संहिताले नै त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो र आचार संहिता प्रभावकारी रूपमा लागू गर्ने निकायका रूपमा सिङ्गो सञ्चार क्षेत्रलाई अनुशासित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने निकायका रूपमा यसलाई हामीले जति चाहिँ राष्ट्रको आवश्यकता अनुरूपको बनाउन सक्छौँ त्यति नै सिङ्गो सञ्चार क्षेत्र अनुशासित, व्यवस्थित हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अहिले धेरै कामहरू चाहिँ प्रेस काउन्सिललाई दिइएको छ। प्रेस रजिस्ट्रारका कतिपय काम, एबिसीका काम, ती कामहरू एउटा नियमनकारी निकाय।